Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
धरानमा कार्यरत सञ्चारकर्मी सञ्जिता धमलालाई कुटपिट गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। बुधबार दिउँसो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धमलालाई आक्रमण गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको हो। उनलाई धरानका मेयर हर्क साम्पाङका समर्थकहरूले कुटपिट गरेका हुन सक्ने प्रहरीले अनुमान गरेको छ। केही दिनदेखि मेयर साम्पाङ र धमला बीचमा विवाद हुँदै आएको थियो। विवादपछि मेयर साम्पाङले महिलाहरूलाई धमलाका विरुद्ध आन्दोलन गर्न उक्साउँदै आएका थिए। उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै महिलाहरूको अपमान गरेको भन्दै सञ्चारकर्मी धमलामाथि आक्रामक रूपमा खनिँदै आएका छन्। पक्राउ गरे लगत्तै उनीहरूलाई इनरुवा जिल्ला प्रहरी कार्यालय पुर्याइएको छ। पक्राउ परेकाहरू म्याद थपको क्रममा रहेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी नवीन कृष्ण भण्डारीले बताएका छन्। सञ्चारकर्मी धमला उपचार गराउन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुगेकी थिइन्। उनले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसमा भनेकी छिन्, म बिरामी अवस्थामा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको एक्सरे कोठामा पालोमा थिएँ। हर्क साम्पाङका महिला समर्थकहरूले धमलालाई कुट्न आएको भन्दै म र मेरो साथीलाई पछाडिबाट आक्रमण गरी लुगा तान्दै कुटपिट गर्दै लछार पछार गरेका थिए। धमलाले मोबाइल खोस्ने प्रयास समेत गरेको उल्लेख गर्दै भनेकी छिन्, सार्वजनिक क्षेत्र अस्पताल जस्तो संवेदनशील स्थानमा यस्तो हिंसात्मक आचरणले केवल मेरो शारीरिक अवस्था मात्र होइन, मानसिक अवस्थालाई पनि ठूलो धक्का दिएको छ। म बिरामी अवस्थामा उपचारको लागि पुगेको थिएँ। यस्तो अवस्थामा हिंसात्मक आक्रमणको सामना गर्नु, त्यो पनि सार्वजनिक स्थानमा कुनै पनि व्यक्तिको लागि सहन गाह्रो नै हुन्छ। अस्पताल भनेको उपचारको लागि, शान्तिको लागि र सुरक्षित ठाउँ हो, तर त्यहाँ उल्टै असुरक्षित महसुस गरायो, उनले भनेकी छिन्। धरानका मेयर साम्पाङले महिलाहरू पक्राउ परेपछि सुनसरी प्रहरी निर्दोष दिदी बहिनीहरूलाई बिना शर्त रिहा गर भनेर लेखेका छन्। यस्तै उनले त्यसपछि पनि अर्को स्ट्याटस लेखेका छन्। उनले लेखेका छन्, दमन नगर विस्फोट होला, शान्ति सुरक्षा सबैको जिम्मेवारी हो, आफ्नो भूमिकामा इमान्दार रहौं, जय देश। केही दिन अघि सार्वजनिक सुनवाईका क्रममा सञ्चारकर्मी सञ्जिता धमलाले धरानका जनप्रतिनिधिहरूले घुस खाने गरेको भन्दै प्रश्न गरेकी थिइन्। उनले प्रश्न गरेपछि मेयर साम्पाङले धमलालाई कार्यालयमा बोलाएर पक्राउ गर्न निर्देश दिएका थिए। उनलाई प्रहरीले पक्राउ गर्न खोजेपछि लछार पछार भएको थियो। सञ्चारकर्मी भएको थाहा पाएपछि प्रहरीले उनलाई पक्राउ गरेको थिएन। धमलालाई कारबाही नभएको भन्दै धरानका मेयर साम्पाङले कारबाहीका लागि गृह मन्त्रालयमा समेत पत्र पठाएका थिए। धमलाले पनि सुरक्षाको माग गर्दै जिल्ला प्रशासन कार्यालय सुनसरीमा निवेदन दिएकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 6 गते विश्वासको मत लिने भएका छन्। प्रधानमन्त्री ओलीले साउन 6 गते आइतबार विश्वासको मत लिने नेकपा एमाले संसदीय दलका मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिएका हुन्। ओली असार 30 गते प्रधानमन्त्री नियुक्त भएर भोलिपल्ट शपथ ग्रहण गरेका थिए। संविधानतः प्रधानमन्त्री नियुक्त भएको 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्ने हुन्छ। प्रधानमन्त्री ओली विश्वासको मत लिइहाल्ने सोचमा रहेको बताइएको छ। केही मन्त्री र सत्तापक्षका सचेतकहरूसँग ओलीले छलफल गरेपछि विश्वासको मत लिने तय भएको हो। प्रधानमन्त्रीले 6 गते संसदबाट देशवासीका नाममा सम्बोधन गर्ने कार्यक्रम पनि छ। सोही दिन प्रधानमन्त्रीको नियुक्ति प्रक्रियाबारे नमिलेको भन्दै सर्वोच्च अदालतमा दायर भएको रिटमाथि सुनवाई पनि हुँदैछ। राष्ट्रपति रामचन्द्र पौडेलले असार 30 गते संविधानको 76 को उपधारा 2 अनुसार नेकपा एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री नियुक्त गरेका थिए। राष्ट्रपति पौडेलले नयाँ सरकार गठन गर्न गरेको आह्वान र प्रधानमन्त्री नियुक्ति संविधान विपरीत भएको भन्दै अधिवक्ता दीपक अधिकारी, खगेन्द्र चापागाई र शैलेन्द्र कुमार गुप्ताले सोमबार सर्वोच्चमा रिट दायर गरेका हुन्। रिटको पेशी साउन 6 गतेलाई तोकिएको सर्वोच्चका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले जानकारी दिएका छन्। यसअघिका प्रधानमन्त्री पुष्पकमल दाहाल असार 28 गते प्रतिनिधि सभाबाट विश्वासको मत पाउन नसकेर पदमुक्त भएका थिए। लगत्तै राष्ट्रपति पौडेलले संविधानको धारा 76 को उपधारा 2 अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा सरकार गठनका लागि आह्वान गरेका थिए। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस र दोस्रो ठूलो दल एमालेको समर्थनसहित दावी पेश गरेका ओलीलाई राष्ट्रपति पौडेलले असार 30 गते प्रधानमन्त्री नियुक्त गरे। यसअघि धारा 76(2) अनुसार नियुक्त दाहालले विश्वासको मत गुमाएकाले धारा 76 को उपधारा 3 अनुसार प्रतिनिधि सभाको सबैभन्दा ठूला दलको संसदीय दलका नेतालाई प्रधानमन्त्री बनाउनु पर्ने रिट निवेदकहरूको जिकिर छ। उनीहरूले एउटै धारा दोहोर्याएर नियुक्त गर्न नहुने जिकिर गरेका छन्। एउटा धारा फेल भएपछि अर्को धारामा जाने संविधानको व्यवस्था हो। संविधानको धारा 76(2) अनुसार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई भन्दा बढी दलको समर्थनमा प्रतिनिधि सभा सदस्यका रूपमा प्रचण्ड प्रधानमन्त्री नियुक्त भएको र उनले विश्वासको मत नपाए 76-3 को सरकार बन्नुपर्ने संवैधानिक व्यवस्था हो। यसबाट बाहिर जान मिल्दैन, रिटमा भनिएको छ। उनीहरूले यसमा गण्डकी प्रदेशको नजिर स्मरण गराएका छन्। गण्डकीमा 168(2) अनुसार नियुक्त मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेपछि संविधानको धारा 168(3 अनुसार जान सर्वोच्चले आदेश दिएको उल्लेख गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली इन्जिनियरहरूको न्यूनतम तलब सुनेर आश्चर्यचकित बनेका छन्। 62औं इन्जिनियर्स दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्रीहरूका साथै प्रधानमन्त्री सहभागी थिए। कार्यक्रममा इन्जिनियरहरूले आफ्नो समस्या सुनाएर सरकारको ध्यानाकर्षण गराएका थिए। प्रधानमन्त्री ओलीले इन्जिनियरहरूको एउटा माग सुनेर अचम्म माने, त्यो हो इन्जिनियरको न्यूनतम तलब 37,000 तोकिएको छ, त्यसलाई कानुनी रूप दिलाउँ भनेका थिए। सम्बोधनका क्रममा ओलीले 37,000 पनि इन्जिनियरको कुनै तनखा हो र भनेर प्रश्न गरेका थिए। घर भाडा 30,000 भन्दा तल पाउनुहुन्न, बजार महिना चलाउन एउटा परिवारलाई कमसेकम 30,000 भन्दा तल हुन्न होला, उनले आश्चर्य भावमा भने 37,000। इन्जिनियरहरूको यो माग आफूहरूका लागि व्यङ्ग्य भएको ओलीले बताएका छन्। उनले यसो भन्दा हलमा सहभागीहरूले ताली बजाएका थिए। प्रधानमन्त्री ओलीले इन्जिनियरहरूको मागप्रति आफू सकारात्मक रहेको पनि बताएका छन्। काठमाडौँ महानगरपालिकाले डेंगू लागेको आशंका लागेमा तत्काल 1180मा सम्पर्क गरी परामर्श लिन नागरिकलाई आग्रह गरेको छ। अहिले नियमित पानी परिरहेकाले डेंगू संक्रमण बढ्न सक्ने भन्दै काठमाडौँ महानगरपालिकाले उक्त रोग लागेको शंका लागे तत्काल 1180मा फोन गरी परामर्श लिन नागरिकलाई आग्रह गरेको हो। परामर्श सेवाका लागि काठमाडौँ महानगरपालिकाले निशुल्क हटलाइन टेलिफोन 1180 24 घण्टा सञ्चालनमा ल्याइएको डेंगू सम्बन्धी स्रोत व्यक्ति फोकल पर्सन ऋषि भूषालले जानकारी दिएका छन्। उनले अकस्मात अस्पताल जानु परे 102 नम्बरमा सम्पर्क गरेर निशुल्क एम्बुलेन्स सेवा प्रयोग गर्न पनि नागरिकलाई आग्रह गरे। काठमाडौँ महानगरपालिकाले उक्त संक्रमण फैलन नदिन हरेक बुधबार र बिहिबार 64 स्वास्थ्यकर्मी र 558 जना महिला स्वास्थ्य स्वयंसेविका परिचालन गरी सचेतना अभियान अघि बढाइएको फोकल पर्सन भूषालले जानकारी दिएका छन्। डेंगू सार्ने र महामारी फैलाउने सबै प्रजातिका लामखुट्टे पानीमा जमेको ठाउँमा बस्छ। उनीहरूको प्रजनन प्रक्रिया त्यही पुरा हुन्छ, यसकारण पानी जम्न दिनु हुँदैन। यो काम व्यक्ति र समुदाय आफैले गर्न सक्ने भएकाले यस सम्बन्धी समुदायलाई जानकारी दिनु अभियानको मुख्य काम हो, उनले भने। रोगको लक्षण देखिएका बिरामीको परीक्षण, औषधि उपचारका लागि वडामा रहेको स्वास्थ्य प्रवर्धन केन्द्रमा सम्पर्क गर्न पनि भूषालले आग्रह गरेका छन्। डेंगूको मुख्य लक्षणहरू: डेंगू संक्रमण भएपछि बिरामीलाई ज्वरो आउने, आँखा रातो हुने, टाउको, पेट जोड्ने र मांसपेशी दुख्ने, आलस्य हुने लगायत लक्षणहरू देखा पर्ने काठमाडौँ महानगरपालिकाको डेंगू सम्बन्धी फोकल पर्सन भूषालले बताएका छन्। टाउको दुख्ने, आँखाको गेडी तथा आँखाको पछिल्लो भाग दुख्ने, ढाड जोर्नी तथा मांसपेशीहरू दुख्ने, शरीरमा बिमिरा आउने, वाकवाकी लाग्ने, पेट दुख्ने, नाक वा गिजाबाट रगत बग्ने, रक्तस्राव हुने वा शरीरमा रगत जमेको दागहरू देखा पर्ने हुन्छ। उनले भने एडिस जातको लामखुट्टेले बिहान र साँझको समयमा टोक्ने सम्भावना बढी भएकाले सो समयमा थप सचेत हुनुपर्छ। यसबाट बच्ने तरिका: डेंगूबाट बच्न घर वरिपरि, कार्यस्थल र सार्वजनिक ठाउँमा पानी जम्न नदिने, पानी राख्ने भाँडालाई लामखुट्टे नछिर्ने गरी छोपेर राख्ने, घरको झ्याल ढोकामा लामखुट्टे नछिर्ने जाली हाल्ने, बिहान दिउँसो र राति जुनसुकै बेला झुल लगाएर मात्र सुत्ने, बोतल, टायर, प्लास्टिकका वस्तुहरू पानी जम्न नमिल्ने गरी विसर्जन गर्ने जस्ता काम गर्नुपर्छ। सत्ता पल्टाउने शक्ति भएका नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झाको बयान कस्तो आयो त? नेपाली कंग्रेस र एमालेको गठबन्धनले झालाई सहज बनायो। अनौपचारिक कुरा गर्दा अनुसन्धान अधिकृतहरूसँग 2 करोडको चेक च्यातिदिए भनेका बेचन झाले औपचारिक बयानमा भने नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूले चेक लिएको कुरा सिधै इन्कार गरेका छन्। अनुसन्धान अधिकृत र सरकारी वकिलसँग उनले चेक लिएको पनि अस्वीकार गरेका हुन्। काठमाडौँ महानगरपालिका 10 बानेश्वर बस्ने झा नक्कली भुटानी शरणार्थी प्रकरणमा असार 14मा पक्राउ परेका थिए। वीरगञ्ज उपमहानगरपालिका 7 का स्थानीय उनको बुधबार उनको बयान पूरा भएको छ। बयानका क्रममा उनले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन खोजेको प्रकरणमा आफ्नो संलग्नताबारे इन्कार गरेका हुन्। मन्त्री परिषदबाट निर्णय गराउँछु भनेर उनले टोखा नगरपालिका 6 स्थित धापासी घर भएका रामशरण केसीसँग 2 करोडको चेक लिएको प्रहरी अनुसन्धानले देखाउँछ।
शरणार्थी प्रकरणमा संलग्न सानु भण्डारी र रामशरण केसीले यसअघि नै सरकारलाई मिलाउन भन्दै झालाई 2 करोडको चेक दिएको बयान दिएका थिए। सानु भण्डारीले गिरोहका सदस्य रामशरण केसीलाई भनेका थिए, तर झाले चेक बुझे पनि कुनै निर्णय भने गराउन सकेनन्। बयानमा बेचनले चेकबारे भनेका छन्, चेकमा कसैले मेरो नाम भरिदियो होला, तर रामशरणले नयाँ बानेश्वर स्थित व्हाइट हाउस क्याम्पस नजिक भेटेर चेक दिएको दावी गरेका थिए। भेट्नु अघि रामशरण र झाको बीचमा कुराकानी भएको अडियो पनि प्रहरीले आफूसँग रहेको बताउँदै आएको छ। तर बेचनले रामशरणसँग भेटेको कुरा समेत अस्वीकार गरेका छन्। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार बेचनले बयानमा भनेका छन्, मैले रामशरणलाई भेटेकै छैन, अडियोमा बोल्ने मानिस म होइन, मेरो आवाज नै होइन। अनुसन्धान अधिकृतहरूले उनलाई अडियो सुनाएर त्यसबारे प्रश्न गरेका थिए। शरणार्थी प्रकरण सञ्चार माध्यमबाट थाहा भएको उल्लेख गर्दै बेचनले बयानमा भनेका छन्, अरू विषयमा म जानकार छैन। भुटानी शरणार्थी प्रकरणको योजनाकार मध्येका सानु भण्डारीले भनेअनुसार आफ्नो नाममा रहेको हिमालय ब्याङ्कको 2 करोडको चेक झालाई दिएको रामशरणले बयानमा खुलाएका थिए। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार ब्याङ्कमा पेश गर्दा हस्ताक्षर नमिलेपछि झाले चेक साट्न सकेनन्, तर प्रहरीले चेक बरामद गर्न सकेकै छैन। यसअघि पक्राउ परेका रामशरण केसीले बयानमा भनेका थिए, 2078 साल मङ्सिर 13मा बसेको मन्त्री परिषदबाट भुटानी शरणार्थी सम्बन्धी निर्णय गराउन बेचन झाले रकम मागेको भनेर सानु भण्डारीले भनेपछि हिमालय ब्याङ्कमा रहेको खाताबाट बेचन झाको नाममा 2 करोडको चेक काटेर दिएको हो। रामशरणले उनलाई बुझाएको चेकको फोटो खिचेर उनका साथी प्रेमराज पन्थीलाई पठाएको बताएका छन्। बयानमा उनले भनेका छन्, चेक दिएको भिडियो पनि बनाएको थिएँ। बेचनले राजधानीको थापा गाउँमा विभांशु ब्रदर्स नामको कन्स्ट्रक्सन कम्पनी सञ्चालन गरेका छन्। सो कम्पनी मार्फत उनले विद्युतको ठेक्का लिने गरेका थिए। 2051देखि उनी ठेक्कापट्टा गर्थे। आफू समाजसेवी भएको जिकिर गर्दै उनले प्रहरी अधिकृतहरूसँग नेपालका राजनीतिक दलका नेताहरूसँग चिनजान र सम्पर्क भने रहेको स्वीकारेका छन्। अधिकृतहरूसँग उनले भनेका छन्, नेताहरूसँग मेरो चिनजान छ, तर यस्तो काम भन्दिन। शरणार्थी प्रकरणमा बालकृष्ण खाँडसहितका उच्च अधिकारीहरू पक्राउ परेपछि उनी फरार भएका थिए। झा लामो समय भारतमा लुकेर बसेका थिए। उनकी छोरी भारतमै बसिन्। उनी विरुद्ध सङ्गठित रूपमा ठगेको कसुरमा म्याद लिएर प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। झाको दुईवटा मोबाइल प्रहरीले बरामद गरिसकेको छ। मोबाइलको फरेन्सिक जाँच गरेपछि थप तथ्य खुल्ने अनुसन्धानमा संलग्न भएका अधिकृतहरूले बताएका छन्।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।